हेलो साथीहरू, फेरि पनि तपाईहरुलाई म सरोज गजुरेलको तर्फबाट हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई चर्चित फिल्म पुष्पा 2 का अभिनेता अल्लु अर्जुनको प्रोपर्टीको बारेमा जानकारी गराउन गइरहेको छु। तपाईहरु पनि अल्लु अर्जुनको फ्यान हुनुहुन्छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तेलुगु फिल्मका चर्चित अभिनेता हुन् अल्लु अर्जुन। अल्लु अर्जुनको फ्यामिलीमा 4 जना मेम्बर रहेका छन्। उनी, उनको वाइफ, एउटा छोरी र एउटा छोरो रहेका छन्। उनलाई स्टाइलिस स्टारको नामले पनि चिनिन्छ। अल्लु अर्जुनका हिट तथा सुपरहिट फिल्म र त्यसको कमाईहरू यस प्रकार रहेका छन्। गङ्गोत्री 11 करोड, आर्या 30 करोड, बन्नी 29 करोड, ह्याप्पी 30 करोड, आर्या 2 40 करोड, बद्रीनाथ 65 करोड, जुलाई 111 करोड, रेस गुराम 100 करोड, सन अफ सत्यमूर्ति 90 करोड, डीजे 115 करोड, पुष्पा 1 350 करोड। त्यस्तै पुष्पा 2 कमिङ सोन 8 डिसेम्बर 5बाट रिलिज हुँदैछ। पुष्पा 2 ले अहिलेसम्मका हिन्दी र साउथ फिल्मले राखेका रेकर्डहरू सबै तोड्छ भन्ने हल्ला रहेको छ। त्यस्तै पुष्पामा अभिनय गरेपछि उनको चर्चा झनै चुलिएको छ। उनले यसै फिल्मबाट राष्ट्रिय अवार्ड समेत जितेका छन्। हाल उनी पुष्पा 2 को छायाङ्कनमा व्यस्त रहेका छन्। चर्चित अभिनेता अल्लु अर्जुन महँगा स्टार समेत हुन्। भारतीय सञ्चार माध्यम कोइमोईका अनुसार उनी एक फिल्मको 66 करोड भारूसम्म पारिश्रमिक लिन्छन्। उनको वार्षिक कमाई 90 करोड हुने भारतीय सञ्चार माध्यममा उल्लेख रहेको छ। उनी 12 कम्पनीको एम्बेसडर समेत हुन्। उनी एउटा कम्पनीको प्रमोसन गरेको 10 करोड भारूसम्म पारिश्रमिक लिन्छन्। भारतीय सञ्चार माध्यम कोइमोईका अनुसार उनीसँग 460 करोडभन्दा बढी सम्पत्ति रहेको छ। अल्लु अर्जुन बस्ने घरको मूल्य नै 100 करोड भारूभन्दा बढी रहेको छ। उनको हैदराबादमा हेल्थ केयर सेन्टर पनि रहेको छ। त्यस्तै उनले निकै महँगा सामानहरू पनि किनेका छन्। उनीसँग 4 करोड 3 लाख भारू पर्ने रेन्ज रोभर भोग, 1 करोड 35 लाख भारूभन्दा बढी पर्ने भोल्भो XC90T, 90 lakh भारूभन्दा बढी पर्ने BMW र 35 लाख भारूभन्दा बढी पर्ने हमर H2 गाडी छ। यसबाहेक उनीसँग 80 करोड पर्ने प्राइभेट जेट र फाल्कन ब्रान्डको 7 करोड भारूभन्दा बढी पर्ने भ्यानिटी भ्यान पनि रहेको छ। हस्त साथीहरू, यो त भयो अल्लु अर्जुनको प्रोपर्टीको बारेमा विस्तृत विवरण। तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै जानकारीमूलक नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।